नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई यो रेडियो सफलताको युट्युब च्यानलमा हार्दिक स्वागत छ। युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गर्यौं भने तपाई समक्ष पनि आइपुगोस्। आज मैले कुरा गर्दैछु अस्ट्रेलिया र इन्डियाको टेस्ट म्याचको बारेमा केही कुराकानी गर्दैछु र तेस्रो टेस्टको दोस्रो इनिङमा इन्डियाले अस्ट्रेलियाको कति विकेट लियो र कति रन दियो, त्यस्तै थर्ड टेस्टमा फेरि पनि सेकेन्ड इनिङ सुरु भइसकेको छ, इन्डियाले खेल्न सुरु गरेको छ र इन्डियाको पनि धेरै विकेट गइसकेको छ। यसको बारेमा पनि मैले तपाईहरुलाई जानकारी दिनेछु। इन्डियाले अस्ट्रेलिया विरुद्धको तेस्रो टेस्टको पहिलो पारीमा 292 रनको अग्रता लिएको छ। 7 विकेटको नोक्सानीमा 443 रन बनाएपछि पहिलो पारी समाप्तिको घोषणा गरेको भारतले अस्ट्रेलियालाई 151 रनमा अल आउट गराएको थियो। दर्शकवृन्द, अस्ट्रेलियाका लागि पहिलो पारीमा कुनै पनि ब्याट्सम्यानहरूले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। अस्ट्रेलियाका मार्कस ह्यारी र टिम पेनले मात्र सर्वाधिक 22 रन जोडेका थिए। अस्ट्रेलियाको पारी ध्वस्त बनाउने क्रममा पहिलो पारीमा भारतका जसप्रीत बुमराले सर्वाधिक 6 विकेट लिएका छन्। दर्शकवृन्द, त्यस्तै गरी 15.5 ओभर बलिङ गरेका बुमराले 33 रन खर्चिएर 6 विकेट लिएपछि अस्ट्रेलियाको पारी ध्वस्त भएको थियो। यसैगरी रविन्द्र जडेजाले 2 तथा इशान्त शर्मा र मोहम्मद सामीले 1-1 विकेट हात पारेका छन्। आजै भारतले दोस्रो इनिङ सुरु गरेको छ र जारी सिरिजमा भारत र अस्ट्रेलियाले 1-1 खेल जितेका छन्, 1-1 को बराबरीमा रहेका छन् र दोस्रो इनिङको लागि मैदानमा उत्रिएको भारतले भने 5 विकेट गुमाइसकेको छ भने पाँचैजना ब्याट्सम्यानहरूले राम्रो रन बनाउन सकेका छैनन्। हनुमा बिहारीले 45 बल खेले भने उनले एउटा मात्र चौका लगाउन सके, जसमा 13 रन बटुलेका छन्। त्यस्तै गरी चेतेश्वर पुजाराले मात्र 2 बल खेलेका थिए, उनी शून्यमै आउट भए। त्यस्तै गरी भारतका कप्तान समेत रहेका विराट कोहलीले भने 4 बल खेलेर उनी पनि 0 रनमा नै आउट भएका छन्। त्यस्तै गरी 2 बल खेलेका अजिङ्क्य रहाणे 1 रन बनाएर आउट भइसकेका छन् भने रोहित शर्मा पनि 18 बल खेलेर 5 रन बनाएर पेभिलियन फर्किएका छन्। त्यस्तै गरी अहिले ब्याटिङमा छन् मयङ्क अग्रवाल, उनले 4 चौका लगाएका छन् र 79 बल खेलेका मयङ्क अग्रवालले 28 रनमा not out रहेका छन्। त्यस्तै गरी ऋषभ पन्त रहेका छन्, भारतको विकेट किपर समेत रहेका ऋषभ पन्तले 12 बलमा 6 रन बनाएर खेलिरहेका छन्, उनले 1 चौका समेत जोडेका छन्। र यस्तै भारतलाई धरापमा पार्ने क्रममा अस्ट्रेलियाका बलर प्याट कमिन्सले 6 ओभर बलिङ गरेका छन् र 2 मेडियन सहित उनले जम्मा 10 रन दिएका छन् भने 4 विकेट उनको नाममा रहेको छ। त्यस्तै गरी हजेलवुडले 8 ओभर गरेका छन् र उनले 3 ओभर मेडियन गर्दै 13 रन दिएर 1 विकेट समेत लिएका छन्। यसै गरी 5 विकेट भारतको गइसकेको छ भने अब ब्याटिङ गर्न आउने भारतका अन्य ब्याट्सम्यानहरूले के राम्रो रन बटुल्न सक्लान् त? अझै पनि भारतले 346 रनले अस्ट्रेलियालाई लिड गरिरहेको छ। के अस्ट्रेलियाका बोलरहरूले अझै राम्रो गर्न सक्लान् त? अझै यस्तै नयाँ जानकारीहरूका भिडियोहरू हामी तपाईहरू समक्ष लिएर आउने नै छौँ। हामीसँगै रहनुहोला। हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।